ओके, यहाँलाई स्वागत छ। हामी डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल टपिक्सबाट म एउटा डेरिभेटिभको काम गर्न खोज्दैछु। फर्स्ट प्रिन्सिपलबाट गर्ने क्रममा cos inverse x, e to the power x अघिल्लो मैले सानसानो भिडियोमा भनिसकेँ भने अब म नेक्स्टमा e to the power sine एक्सलाई कसरी गर्ने त्यो कुरा म जानेवाला छु। ठिक छ, हामीले कस इन्भर्स एक्सको भयो, e to the power एक्सको भयो, अब म e to the power sine x हुँदा के गर्ने त म यो कुराहरू गर्न खोज्छु है त। E to the power sine x को काम गर्नु पर्यो भने मसँग फङ्सनको रूपमा e to the power sine x थियो, त्यसैलाई एक्सको ठाउँमा एक्स प्लस एच लेख्छु भने के भयो, e to the power sine x plus h बन्न गयो। यही e to the power sine x plus h भइसकेपछि अब डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपलले त के भन्छ भन्दा limit h tends to zero f x plus h minus fx by h हो भन्न पाइयो। अब यति भइसकेपछि एफ एक्स प्लस एचको जे छ माथिबाट ल्याएर राख्न पाइयो, e to the power sine x plus h गर्न पाइयो भने ई टु एफएक्स भनेको e to the power sine x राख्न पाइयो। यति राखिसकेपछि हेर्नुहोस् त यहाँसम्म त पुग्यो। अब के गर्ने भन्दा इको पावर छ नि है, अब यसलाई के गर्ने होला त भन्दा दुइटैलाई अब काम त गर्नु पर्यो। यसो सोचौँ त यसलाई के गर्ने होला भन्दा अब हामीले डाइरेक्ट के गर्नु त सकिएन, यसलाई के गर्ने लेट गरिदिने। साइन एक्स प्लस एचलाई जेड प्लस के लेट गरेँ, साइन एक्सलाई जेड लेट गरेँ भने त अब हाम्रो यो ई टु the power पनि के हुन्छ, जेड प्लस के हुन्छ, यतापट्टि e to the power z हुन्छ, दुईटाबाट e to the power z common लिने भन्न पाइएला, त्यो गरी गर्न सकियो। त्यो भएर साइन एक्स प्लस एचलाई मैले जेड प्लस के लेट गरेँ, साइन एक्सलाई के गरेँ जेड लेट गरेँ। त्यसो गर्दै गर्दा अब के भने कति हो त अथवा एच भने कति हो त भनेर निकाल्नु पर्ने अवस्था आयो भने यसो हेर्नुहोस् त यहाँ भएको के चाहियो भने के हुन्छ, अब sine x plus h minus sine x भन्न पाइयो नि त होइन। साइन एक्स प्लस एचमा माइनस जेड गर्दाखेरि के आउँछ, त्यो माइनस जेड जेड भनेको के हो, साइन एक्स हो भन्दै गर्न पाइयो। र जब एच टेन्स टु जेरो हुँदा एचको भ्यालु टेन्स टु जेरो हुँदा के हुन्छ, के पनि टेन्स टु जेरो हुन्छ भन्दै राख्न पाइयो है त। त्यसो भए ई टु the power अब रिप्लेस गरौँ त, e to the power z plus k हुन्छ minus e to the power z बन्यो, तल के भयो एच छ भने अब यसैलाई अब के भने म दुईटाबाट कमन लिन्छु, e to the power z त कमन आउँछ नि त भन्न पाइयो। कमन लिइसकेपछि के हुन्छ, यसमा ई टु the power के भयो माइनस वान, तल एच थियो एचलाई मैले के गरेँ के लेखेर इन्टु के बाई एच गर्न पाएँ है। यो तल र माथि के के काटिने हो त्यसो गर्न पाइयो। त्यो किन गरेको भन्दाखेरि जब e to the power k minus one by k भएर limit k tends to zero भन्नु भने यसको भ्यालु वान लेख्न पाइन्छ नि त, त्यो कारणले गर्दा है यसको भ्यालु वान लेख्नुको लागि के भने ई टु the power के छ भने तल पनि के बनाउनु खोजेँ। तर के बाई एच छ नि त, के बाई एच भने के भन्दाखेरि के को भ्यालु भनेको sine x plus h minus sine x गर्न पाइयो। Sine x plus h minus sine x गरिसकेपछि तल एच छ, ठिक छ। अब यसलाई के गर्ने, साइन सी माइनस साइन डीको फर्मुला लाउने। हेर्नुहोस् त साइन सी माइनस साइन डीको फर्मुलाले के भन्छ भन्दा ई टु the power Z त तल छँदैछ, केही फरक परेन, limit h tends to zero नि बसिराखोस्। साइन सी माइनस साइन डीले के भन्छ भन्दा two cos C plus d by two into sine C minus d by two भन्छ, हो कि होइन? यसो सम्झिनुहोस् त, sine C minus sine d भनेको two cos C plus d by two into sine C minus d by two, अगाडि कस पछाडि साइन हुन्छ है। भने यो पुरा एक्स प्लस एच चाहिँ सीको रूपमा, एक्स चाहिँ के हो डीको रूपमा है, भने C plus d by two भयो। यहाँ पनि C plus C minus d by two यही लेखेको, एक्स एक्स काटिने काटिदिनुहोस्, तल एच छँदैछ, एक्स एक्स टु एक्स भयो, त्यसरी काम गर्न पाइयो। त्यति गरिसकेपछि यसो हेर्नुहोस् त, e to the power z छँदैछ, limit h tends to zero छ, यो टूलाई लगेर मैले के गरेँ थाहा छ, तल एचको ठाउँमा एच बाई टू गरेँ ल, टूलाई चाहिँ तल एच बाई टू गरेँ भने अब हेर्नुहोस् त के हुन्छ, तल एच बाई टू भयो अनि पछाडिको साइन एच बाई टू हुन्छ एक्स एक्स काटिँदाखेरि हो, तपाईँले एक्स एक्स चाहिँ दुईवटा काटिदिनु भयो है, यहाँको यो एक्स र यो एक्स चाहिँ माइनस र प्लस कट्छ भन्न पाइयो। अनि एच बाई टू थियो साइन एच बाई टू बनाइयो, साइन एच बाई टू तल एच थियो माथिको टू लगेर एच बाई टू गर्न पाइयो। जब sine h by two upon h by two भनेपछि त when h tends to zero h by two also tends to zero भन्न पाइयो। साइन थिटा बाई थिटा भने के हुन्छ वान हुन्छ भनेर राख्न पाइयो नि त होइन, हो त्यसरी काम गर्न सकियो। अब त्यसो भए यति गरिसकेपछि यो अगाडिको ई टु the power Z त बसिरहेको केही बिग्रेन, इन्टु कस एचको ठाउँमा जेरो राख्यो भने कस एक्स हुन्छ, पछाडिको साइन थिटा बाई थिटा भने के हुन्छ वान हुन्छ भनेर राख्न पाइन्छ। त्यो भने के भयो त भन्दा e to the power z भनेको कति भन्दा जेड भनेको त साइन एक्स हो नि त भन्दै साइन एक्स राख्न पाइयो, e to the power sine x भयो, तल कस एक्स छँदैछ भनेपछि e to the power sine x cos x, यसरी हामी फाइनल सोल्युसनमा पुग्यौँ। ल एकचोटि यसलाई फेरि हेरौँ है त, के गरेको त मैले भन्दा मसँग फङ्सनको रूपमा fx equal to sine x थियो, e to the power sine x थियो, त्यसैबाट एफएक्स प्लस एच भने के हुन्छ भनेर पहिला निकालिहालेँ।
जहाँ माथि एक्स थियो त्यसकै ठाउँमा एक्स प्लस एच राखेँ, यो एफ एक्स प्लस एच भन्न पाइयो। यति गरिसकेपछि मेरो फर्स्ट प्रिन्सिपलबाट काम गर्दाखेरिको फर्मुला के हो भन्न तपाईँले सक्नुहुन्छ। Limit h tends to 0 f x plus h minus fx by h हो भन्न पाइन्छ। त्यति भइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँको भएको एफ एक्स प्लस एच भनेको के थियो ल्याएर राख्ने हो, त्यही एफएक्स भनेको के थियो ल्याएर राख्ने। त्यो भइसकेपछि के भयो, अब हामी सिम्पल केसमा पुग्यौँ। यसलाई काम गर्न खोज्दाखेरि मैले के गर्थेँ भन्दा ई टु the पावरमा फेरि साइन छ भनेपछि त यसलाई डाइरेक्ट गर्न सकिएन नि त। त्यो भएर म के गर्छु, साइन एक्स प्लस एचलाई के लेट गरेँ हेर्नुहोस् त, जेड प्लस के भनेर कुनै एउटा लेट गरेँ। त्यस्तै साइन एक्सलाई चाहिँ जेड लेट गरेँ। यति लेट गरिसकेपछि अब के हुन्छ भन्दा के को भ्यालु कति हुन्छ भन्यो भने के भनेको त sine x plus h minus sine x भन्न पाइयो नि त। काहीँ कतै युज गर्नु पऱ्यो के भने के हुन्छ, साइन एक्स प्लस एचमा माइनस साइन एक्स गऱ्यो भने के हुन्छ, के को भ्यालु आउँछ। त्यसो भए एच टेन्स टु जिरो हुँदा के टेन्स टु जिरो भन्न पाइयो, केही बिग्रेन। अब यही माथिको जे थियो त्यसमा रिप्लेस गर्ने बित्तिकै e to the power z plus k minus e to the power z गर्न पाइयो, यसमा केही प्रब्लम भएन। भने अब म के गर्छु, दुईटाबाट e to the power z common लिन्छु। यो कमन लिने बित्तिकै हेर्नुहोस् त माथि ई टु the power के हुन्छ एउटा, माइनस यसमा वान हुन्छ, तल एच होइन एच हुन्थ्यो तर एचलाई यो तल माथि के के काटिनु त भने केही पर्दैन भनेर यो काटिनेवाला के के राख्नु त केही बिग्रेन नि, यो के र यो के काटिँदा त माथिको जे थियो त्यही हो नि होइन, हेर्नुहोस् त। त्यो भएर मैले के के थप्दिएँ। किन के थपेको भन्दाखेरि मसँग e to the power k minus one by k भयो भने यतिको भ्यालु कति हुन्छ भने नि यो भ्यालु वान हुन्छ, त्यो कारणले गर्दा अब त्यही भएर यसको भ्यालु वान लेखेँ। तर यहाँ खास e to the power k minus k, e to the power k minus one by k भइसकेपछि अगाडि लिमिट के टेन्स टु जिरो भएपछि बल्ल वान हो है। अब यहाँ एच टेन्स टु जिरो हुँदा के टेन्स टु जिरो भनेर माथि लेखेको हुनाले यसको भ्यालु वान युज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हेर्नुहोस् त पछाडिको पार्ट के बाई एच थियो, के बाई एच भने के कति भनेर ल्याएर राखेँ मैले, sine x plus h minus sine x भनेको के को ठाउँमा आएर बस्यो, तल एच त छँदैछ है। यति भइसकेपछि के अरे फेरि अब साइन सी माइनस साइन डीको फर्मुला लाउने भन्न पाउनुहुन्छ। साइन सी माइनस साइन डीको फर्मुला के हो भन्दा 2 cos C plus D by 2 into sine C minus D by 2 यसरी राख्न पाइयो। यति राखिसकेपछि अब काटिने काट्यो के जेसरी लेख्न पाइयो। त्यसपछि हेर्नुहोस् त ई टु the power Z छँदैछ, limit h tends to 0 cos अनि एक्स प्लस एक्स भनेको टु एक्स छ, बाई टू भनेपछि एक्स मात्रै भयो, एच बाई टू त छँदैछ, x by two x plus h by two गर्न पाइयो। पछाडि साइन एच बाई टू थियो, यो एच र यतापट्टि अगाडि भएको टूलाई लगेर मैले के गरेँ, यो टू त तल गएर डिभाइड गर्न पाइन्छ नि त भनेर मैले के गरेँ, यो टूलाई लगेर तल एच बाई टू भनेर लेखेँ है त। त्यसो गर्न पाइयो हो कि हेर्नुहोस् त, यहाँ आएर यो एच र यो टू गएर यहाँनिर एच बाई टू लेख्न गएको छु। यति लेखिसकेपछि हेर्नुहोस् त यो तल ठिटा सोच्नुहोस्, माथि पनि साइन ठिटा भनौँ, साइन ठिटा बाई ठिटा, अगाडि पनि ठिटा टेन्स टु जिरो हुनुपर्ने, खासमा h by two tends to zero लेख्नुपर्ने, तर सोच्नुहोस् त एच बाई टू भन्न पाइयो नि त्यो त, एच मात्रै लेख्नु र यो भनेको एच बाई टू गरे पनि त टेन्स टु जिरो नै हो नि होइन र, त्यो भएर तपाईँले एच बाई टू भन्न पाउनुहुन्छ। ओके, ल h by two tends to zero भनेर गर्न पाइयो। अब यो पार्ट के हुन्छ, वान हुन्छ। त्यो भएपछि कस एक्स प्लस यो एच बाई टू भनेको जिरो भनेर राख्न पाइयो, कस एक्स भयो। E to power z into cos x भनेको ई टु पावर जेड भनेको कति भन्दा साइन एक्स हो भनेर e to power sine x into cos x हुन पुग्यो। ठिक छ, यतिसम्म काम गर्न सक्नु भने हामी फाइनल सोल्युसनमा पुग्यौँ। ओके, हस्, यति भएपछि तपाईँले यो काम गर्न सक्नुहुन्छ। हस्, thank you.